सुर्ती मार्दै मार्दै गयो जोबान।
यो हेर्नु।
मलाई त बुढाले बनाएको मिठो।
होइन, त्यही त बुढाले बनाएको।
हामी चाहिँ आइयो भ्यू टावरको दृश्य, भ्यू बालुवा डाँडा। यहाँ छन् गोविन्दको जोइ पोइ। ल, आमा छोराको भेट भयो। हाम्रो गोविन्दजीको छोरा। हेलो, के छ केटो, हालखबर? हेलो एभ्रिवान, नमस्कार, welcome, welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। के छ हजुरहरूको खबर? म त एकदमै ठिक छु साथीहरू। हजुरहरू पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। साथीहरू, धेरै दिनपछि भिडियो बनाउँदैछु र म कहाँ जाँदैछु भन्ने कुरा थम्बनेल र टाइटल हेरेर पनि बुझिसक्नु भएको छ साथीहरू। सो let's see, आज दिनभरि के के गरिन्छ, कसो कसो गरिन्छ, सँगसँगै डुलौँ घुमौँ है त। ल, let's see. ल साथीहरू, हामी चाहिँ आइपुग्यो यो प्रगति नगर भन्ने ठाउँमा।
गोमा त उता गएछ।
ऊ यहाँ रहेछ प्रगति नगरको यो पशुपति साङ्वेद आवासीय सांस्कृतिक माध्यमिक विद्यालयमा आएको छ। यहाँ हाम्रो गोविन्दजीको छोरा। हेलो, के छ केटो, हालखबर? पण्डित भएर हैरान छ। यहाँ चाहिँ यिनी चाहिँ पण्डित पढ्न आएको साथीहरू। अनि आज चाहिँ शनिबार, हामी घुमघाम पनि अनि बाबुलाई भेट्न पनि आएको। यहाँ चाहिँ पण्डित संस्कृति पढाउँदो रहेछ। अनि बाबुलाई चाहिँ यसपालिबाट यहीँ भर्ना गरिदिएको नि त। अनि हामी चाहिँ शनिबार आज यिनलाई भेट्न पनि जाऊँ, घुम्न पनि जाऊँ भनेर बाबा, यिनको बाबा चाहिँ अस्ति भर्खर विदेशबाट आएको, अनि भेट भएको थिएन नि त बाउ छोरा, अनि भेट्न आएको साथीहरू। अनि हामी चाहिँ यहाँबाट फर्केपछि उता बालुवा डाँडा भन्ने ठाउँमा घुम्न जाने भनेको। यहाँको नजारा चाहिँ यस्तो छ। यो भित्री गाउँमा रहेछ। ओ, सुपारी फलेको छ। होस्टेल चाहिँ यता रहेछ साथीहरू, विद्यार्थीको। यो चाहिँ क्यान्टिन होला सायद। सुपारी फलेको छ। मन्दिर सन्दिर पनि रहेछ। ल, आमा छोराको भेट भयो।
के छ कान्छा, पढाइ त राम्रो भएछ नि? संस्कृत पढ्न आउँछ? हँ? कागम चेष्टम जलम अस्ति भने के भनेको? कागम जलम अस्ति। कागले पानी पिउँछ भन्ने म संस्कृत।
पशुपति साङ्वेद आवासीय सांस्कृतिक माध्यमिक विद्यालय साथीहरू। यहाँ हिरो हुनुहुन्छ, गोविन्दे हिरो हो कि राजेश हमाल हिरो? साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। बाबुलाई पनि भेट्यो त्यहाँ अफिसमा, अभिभावक सल्लाह गर्दै हुनुहुन्छ। र साथीहरू, हामी चाहिँ प्रगति नगरबाट फर्केर पनि काउसेटीमा पेट्रोल सेट्रोल हालेर हामी चाहिँ लागिसक्यौँ बालुवा डाँडातर्फ। आधी बाटो आएर यहाँ रेस्ट गर्दैछौँ। बाटोको नजारा यस्तो छ। यहाँ छन् गोविन्दको जोइ पोइ। हामी हामी चाहिँ चारजना भएर आएछौँ साथीहरू। अब यहाँ चाहिँ एकछिन रेस्ट गर्न लागेको। उकालो ठाडै उकालो छ। स्कुटी थोत्राङ थुत्रिङ खटरा स्कुटीहरूले यहाँ बल्ल बल्ल तानिराखेको छ। अब चाहिँ यहाँबाट लाग्छौँ। चिसो चिसो हावा खान आएको साथीहरू गर्मी महिनामा। अब एकछिन डाँडामा गएर 1-2 घन्टा चिसो हावा खान्छौँ अनि फर्किन्छौँ। के छ त गोमाजी, आज घुम्न आएको कस्तो लागिरहेछ? रमाइलो लाग्छ? बाहिर आयो। ल ठिक छ साथीहरू।
मलाई मात्रै किन सोध्नुहुन्छ?
हामी चाहिँ बाटो हिँड्दैछौँ साथीहरू। यहाँको नजारा चाहिँ यस्तो दामी भ्यू छ, सोलिर छ। उकालो तान्नै सकेन स्कुटीले, गाइजहरू खोइ त आउँदै आएन, स्कुटीले तान्न सकेन जस्तो छ साथीहरू। अझै 2 किलोमिटर छ माथि डाँडामा। पानी तिखार लगाएर भुतुकै भइसक्यो।
ओ गोविन्द।
साथीहरू, हामी चाहिँ बालुवा डाँडा आइपुग्यो। बालुवा डाँडा। टावरमा जाने बाटो यो हो? हँ? यो बाटो जाने हो टावरमा? हिँडेर जाने हो? स्कुटी जान्छ? कहाँबाट जान्छ स्कुटी? ए, स्कुटी यहाँबाट जान्छ? ए, यता चाहिँ के छ त? यता होटेल छ? यता चाहिँ घुम्ने ठाउँ छ? ए ल साथीहरू, हामी चाहिँ बालुवा डाँडा आइपुग्यो। अब होम के अरे टावरतिर जान्छौँ हामी। के टावर गरे हुन्छ, बालुवा डाँडा भ्यू टावरतिर जान्छौँ।
म्युजिक बजेछ क्या।
ल यहाँको दृश्य जाऊँ, उताबाट जानु देख्छ कि। ल साथीहरू, हामी चाहिँ यात्रा गर्दैछौँ भ्यू टावरतर्फ। र हामी चाहिँ आइयो भ्यू टावरको दृश्य। यो भ्यू टावर चाहिँ को नजारा त वाउ, यस्तो दामी देखेको। साथीहरू, हामी चाहिँ आइपुग्यो फाइनली यो भ्यू टावरमा। अब यो माथि जान्छौँ एकचोटि। यहाँको दृश्य, यहाँबाट देखिने दृश्यहरू यस्तो छ। माथि जान्छौँ एकचोटि टावरतिर। कति तला छ? 1, 2, 3, 4, 5, 6, 7 तला रहेछ। स्या स्या भयो। यो माथि डाँडा माथि आयौँ। यहाँबाट देख्छ होइन, यस्तो दामी देखिन्छ यहाँ चाहिँ। यो चाहिँ दलदली बजार हो।
ल साथीहरू, म अहिले माथि भ्यू टावरमा आइसकेको छु है।
बालुवा डाँडा, बालुवा डाँडा।
सबभन्दा हाइटमा आइसकेको छु साथीहरू है। ठाउँ चाहिँ एकदम सरल र सिरुटो।
ल त साथीहरू, हामी चाहिँ एकछिन भ्यू टावरतिर घुमघाम गरेर आइसकेपछि होमस्टेमा बसेर टन्न खाजा खायौँ। अनि त्यसपछि त्यहाँ एकदमै गीत बजेको भएर मैले भिडियोहरू पनि केही पनि बनाएन। अनि बाटोमा निस्किसकेपछि चाहिँ थोरै भिडियो बनाउँछु भनेको, त्यहाँ पनि गीत एकदमै बजेको सुनिरहेको थियो। अनि मैले यो चाहिँ भिडियो म्युट गरेर भोइस राखेको साथीहरू। अनि हामी चाहिँ त्यहाँ एकछिन बसेपछि त्यहाँबाट निस्क्यौँ रमाइलो गर्दै साथीहरू।
जाऊ गोमा।
हातै नधोइ आइयो भाइ।
हातै ए, केही पनि फरक पर्दैन, केही फरक पर्दैन। त्यो त्यो ठुलो नाङ्लोको बरु त्यो यत्रो त के अरे चिकन हो के अरे यत्रो तिनीहरूले खाथे।
नाङ्लो सेक 1800 के मैले त्यही हो, त्यही थाहा भयो।
तिनीहरूले कति खाएर बसेका हुन्, त्यही खाए सबै।
ल्या त्यही खाएको।
जे जे खाने हो त्यही त्यही खाए भयो नि त होइन।
फेरि आउँदा खाला यही मात्रै होइन नि जिन्दगीभरि लास्ट। अर्को ठाउँ गएर सेटै खाइदियो होइन, यो मात्र होइन नि त लास्ट हाम्रो जिन्दगी।
पहिला देखिनँ कि मैले त्यो मगाइसकेपछि बल्ल देखेको।
कति खायो गोमा भन त, कस्तो लाग्यो तिमीलाई यो एरिया?
मलाई त बुढाले बनाएको मिठो भयो अस्ति नै।
होइन त्यही त, बुढाले बनाएको त मिठो भयो, तर आज यहाँ कस्तो भयो तिमीले बाहिर खाँदा?
देखिस्, म भनेको यस्तो बेस्ट बनाउँदो रहेछु।
आजको भन्दा नि अस्ति नै मिठो भयो।
देखिस्, मैले बवाल बनाउँछु क्या।
बाउसँग चोरी चोरी खाएको, बाउसँग चोरी चोरी खाएको मिठो भयो क्या।
जेठा जेठा, मैले खतरा बनाउँछु।
के
के त त्यो?
चिकन आइडिया बिरयानी पनि बनाउनु मलाई, सब बनाउँछु।
साथीहरू, हामी चाहिँ होमस्टेमा खाजासाजा खाएर पनि आइयो। गोमालाई यहाँ घुमाउन ल्याएको आज मस्त घुमियो बालुवा डाँडातिर।
रेस्टुरेन्ट खोल्ने भने त।
अब हामी ओह्रालो लाग्छौँ। अहिले उकालो बल्ल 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 आएको। खाजा खाइयो, टन्न सुकुटी खाइयो, चिकन खाइयो, मोमो खाइयो, चिसो खाइयो साथीहरू।
मलाई त के बाँकी राखेन नि त बुढाले। पहिला मोमो खान जाऊँ भनेर बल्छीको मोमो खुवाएको।
आज पनि त्यो छोइयो के अरे, जमिन नखाए पनि के जम्मै। ल ठिक छ साथीहरू, अब चाहिँ हामी यहाँबाट बिस्तारै बिस्तारै लाग्छौँ, जङ्गलतिर गएर फेरि रोक्छौँ, टिकटक बनाउँछौँ है त। साथीहरू, हामी चाहिँ यो बाटोमा बसेर टिकटक बनाएको 1 घन्टा भयो, 1 घन्टा। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। हाम्रो गाइजहरू सुर्ती मार्दै हुन्छ, सुर्ती मार्दै मार्दै
गयो।
जमाना आयो ल नाच्दै एकचोटि। सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
गोमालाई नचाउनु पर्ने हो कि?
साथीहरू, हामी चाहिँ यहाँ 1 घन्टा टिकटक बनायो, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। यहाँको नजारा यस्तो छ, यहाँको जङ्गल यस्तो छ, जङ्गल। ल ठिक छ।